वचन सुन्नको निम्ति, केन्द्रित गर्नको निम्ति कथाबाट सुरु गर्नेछु। समय छ, त्यही भएर आज नयाँ पाल्नुभएका कतिजना हुनुहुन्छ, तपाईँहरू पनि स्वागत छ। आज यस हाम्रो अस्कर झुन्डमा तपाईँहरू सबैलाई स्वागत गर्दै म हेर्नुहोस् तामाङ आज वचनको सेवा सुरु गर्नको निम्ति अनुमति माग्छु। आदरणीय गुरुबासँग धन्यवाद छ, परमेश्वरले आशिष दिनुभएको होस्। र आजको वचन म यहाँबाट सुरु गर्नेछु। एकजना वृद्ध मानिस हुनुहुन्छ। वचनको थिम छ आशा अथवा होप। एकजना वृद्ध मानिस हुनुहुँदो रहेछ। अनि वृद्ध मानिस चाहिँ उहाँको कोही पनि हुनुहुन्न रहेछ। उहाँको छोरा छोरी अनि आफ्नो के अरे कोही पनि एकल हुनुहुँदो रहेछ। जब एउटै हुनुभयो तब उहाँ चाहिँ बाँच्नको निम्ति उहाँलाई चाहिँ एकदमै गाह्रो अवस्था भइरहेको रहेछ। अनि उहाँको दिनहरू चर्याहरू बिताउँदै जानुभयो, बिताउँदै जानुभयो। जब उहाँले आफ्नो दिनहरूलाई बिताउँदै जानुभयो त्यसपछि अनि उहाँले जस्तै कठिन अवस्था, जस्तै गाह्रो अवस्था, जति पनि डिसेम्बरको महिना भए पनि उहाँलाई जाडोको अवस्था भए तापनि त्यो जाडोलाई चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ के गर्छु, पार गर्न सक्छु भन्ने भित्र त्यो आशा चाहिँ उहाँसँग रहेछ। जब आशा रहिरहेको छ तब उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ लामो समय बाँच्ने एउटा आधार बनाइरहेको रहेछ। एक दिनको समय आयो, त्यो समय आउँदै गर्दाखेरि एकजना धनी मानिस चाहिँ बाटोमा हिँड्दै हिँड्दै आएछ र गरिब वृद्ध मानिसलाई देख्नुभएछ। जब वृद्ध मानिसलाई देख्नुभयो अनि धनी मानिसको नजर त्यतातिर पर्यो। जब त्यो धनी मानिसको नजर त्यता परेपछि बिचरा एकदमै वृद्ध अनि उसँग लुगा पनि है पातलो, एकदमै जाडो अवस्थामा कठङ्गिएको अवस्थामा खानु पनि नपाउने कुराहरू रहेछ बिचरा। र दया लागेर त्यो धनी मानिसले अनि सोधेछ त्यो गरिब वृद्ध मानिसलाई कि तपाईँ किन यहाँ बसिराख्नु भएको बाजे भन्दै गर्दाखेरि, बाबु मेरो त यहाँ कोही छैन, मेरो छोरा भन्ने पनि छैन, छोरी भन्ने पनि छैन, आफन्त भन्ने कोही छैन, त्यस कारणले म चाहिँ धेरै समयदेखि यहाँ बसिरहेको छु, अहिले मात्रै होइन धेरै समय यहाँ बसिरहेको छु भनेर भनेछ। जब भनिसक्यो त्यसपछि चाहिँ अनि त्यसो हो भने अब म तपाईँ यहीँ बस्नुहोला अनि तपाईँलाई म अब कपडा, तातो कपडा ल्याइदिन्छु अनि खानेकुरा चाहिँ लिएर आइदिन्छु भनेर उसले चाहिँ एउटा आशा देखाएछ। जब आशा देखायो त्यो समयमा अनि उसलाई चाहिँ अब चाहिँ कति बेला ल्याइदिएला भनेर उसलाई आशा पलायो। उसलाई पहिलाको समयमा उसलाई बाँच्नको निम्ति कुनै पनि त्यो गाह्रो थिएन, कसैको आशा नबसिकन एकदम म बाँच्छु, ढुक्क सक्छ, म बाँच्छु, म के अरे यो जाडोले मलाई केही पनि हुँदैन भनेर उसलाई त्यो खालको के अरे एउटा भित्रबाट एनर्जी थियो। जब उसलाई त्यो आशा देखाइदियो धनी मानिसले, धनी मानिसले आशा देखाइसकेपछि उसलाई चाहिँ अनि रातिको समय, बेलुकाको समयमा त्यो गर्दै गर्दाखेरि अब यति बजे ल्याउला भनौँ, ल्याउँदैन। अब समयहरू बित्दै गयो, रातहरू काट्दै गयो है, 7 8 9 10 यसरी नै ल्याउँछ भनेर पर्खिँदा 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 गयो। तर वृद्ध मानिसले धेरै आश गर्दै गर्दाखेरि ल्याएन, त्यो मानिसले ल्याएन। भोलि बिहान उज्यालो भयो तर पनि ल्याएन। अनि नल्याएपछि अब चाहिँ म बाँच्दिनँ रहेछु भनेर चाहिँ ऊ चाहिँ अलिक पर आफ्नो ठाउँलाई अलिकति पहिलाको ठाउँलाई अलिकति परिवर्तन गरेर अलिक पर गएर चाहिँ एउटा चिठी लेखेर त्यसपछि त्यहाँ चाहिँ अलिक पर गएर चाहिँ उहाँ चाहिँ मर्नुभएछ। अनि त्यसपछि मर्नु भइसकेपछि त्यसपछि धनी मानिस हतार पत्ता आएर अब त्यसपछि चाहिँ अत्ताले ओहो मैले त त्यो गरिब मान्छेलाई यसो भनेको थिएँ भनेर हतार पत्ता अत्तालिँदै अत्तालिँदै ओहो भनेर त्यही सबै हरेक सामानहरू है, यता खानेकुरा उता लत्ता कपडा सबै भेला गरेर त्यसपछि चाहिँ उसले चाहिँ ठुलो एउटा भारी बनाएर चाहिँ अनि त्यसपछि गाडीमा सामान लिएर लोड गरेर अनि सामान लिएर आयो। जब आएपछि जुन बसेको ठाउँमा जुन बुढा मान्छे अथवा वृद्ध मान्छे बसेको ठाउँभन्दा त्यो ठाउँमै बस्नु है भनेर धनी मानिसले भन्नुभएको छ, तर त्यहाँ मानिस त्यो वृद्ध मानिस रहेनछ। जब त्यो वृद्ध मानिस नभएको कारणले ऊ चाहिँ अब के गर्ने, कता जानुभयो, मैले त यहीँ बस्नु भनेको थिएँ, खोइ त बस्नु भएन, कता जानुभयो भनेर यता र यता दायाँ र बायाँ सबैतिर खोज्दा खोज्दा कतै पनि छैन। अनि अलिक पर यसो गरेर अलिक परतिर खोजी खोजी ठाउँमा गएर चाहिँ उहाँको प्राण चाहिँ गएछ। अनि त्यसपछि उसलाई चाहिँ ओहो मैले समयमा नल्याइदिन छु कस्तो भनेर उसलाई चाहिँ एकदमै उसलाई चाहिँ के अरे एउटा गिल्टी फिल भएछ, उसलाई चाहिँ एकदमै गाह्रो अवस्था भएछ। अनि त्यही परतिर एउटा चिठी पनि त्यो वृद्ध मानिसले लेखेको रहेछ। अनि चिठी अनि त्यो धनी मानिसले पढेछ। अनि चिठीमा चाहिँ अनि पढ्दै गर्दाखेरि चिठीमा चाहिँ लेखेको रहेछ कि बाबु मैले धेरै पर्खेँ, तिमीलाई मैले धेरै पर्खेँ, योभन्दा पहिला म कसैलाई पर्खेको थिइनँ, म बाँच्थेँ, म यत्रो वर्षसम्म बाँचेको थिएँ, कसैको आशाविहीन म भएर बाँचेको थिएँ, मेरो बुवाको मेरो छोराछोरी मेरो कोही पनि थिएन, म यही सादा कपडाले यत्रो साल मैले बिताएको थिएँ त्यो समयमा, तर पनि मलाई कुनै महसुस भएको थिएन जाडोको, तर तिमीले मलाई आशा देखायौ। जब आशा देखायौ त्यसपछि म आशामा पर्खिरहेँ तिमीलाई, कति बेला आउँछौ तिमी भनेर मैले पर्खेँ, 1 घन्टा पर्खेँ, 2 घन्टा पर्खेँ है, 12 बज्यो, 1 बज्यो, समयहरू बित्दै गयो, मलाई धेरै गाह्रो अवस्था भयो, कति बेला ल्याउँछ भनेर म चाहिँ झन् मलाई एकदमै गाह्रो भयो, एकदमै जाडो भयो, मेरो महसुसकै सरको जाडो भयो। अनि मैले आफ्नो जाडोलाई थाम्न सकिनँ बाबु, त्यस कारणले म चाहिँ यसै परतिर गएर म चाहिँ मर्नेछु भनेर उसको चिठीमा चाहिँ उही वृद्ध मानिस भनेर लेख्नुभएको रहेछ। यो कथाले तपाईँ र मलाई आज के बताएको छ भन्दाखेरि आशा, जब आशा गर्यो त्यो मानिसले, वृद्ध मानिसले आशा नगरुन्जेल त्यही कपडाले, त्यही खानेले, त्यही लत्ता कपडाले उसलाई भइरहेको सबै कुरा भइरहेको थियो, काम चलिरहेको थियो। तर जब धनी मानिसले आशा देखायो, जब धनी मानिसले आशा देखाइसकेपछि उसलाई चाहिँ पक्कै पनि मलाई धनी बाबुले चाहिँ मलाई खानेकुरा मिठो मिठो ल्याइदिन्छ होला, अनि राम्रो राम्रो कपडाहरू, तातो तातो कपडाहरू ल्याइदिन्छ होला भनेर उसले ठुलो आशा गरेको थियो। जब आशा गर्दै गर्दाखेरि त्यो आशा चाहिँ के भयो भन्दा निराशामा परिवर्तन भयो। उसले पर्ख्यो है, पर्ख्यो, म ल्याइदिइहाल्छु भनेर गएको मान्छे खोइ त ल्याइदिएन, 1 घन्टा 2 घन्टा बिहान भयो पनि ल्याइदिएन। अनि बिहान भएर ऊ चाहिँ सक्दै नसकेपछि ऊ चाहिँ गएर आफ्नो अलिकति पर गएर मृत्यु भएछ। र यो कथाले के जनाउँछ भन्दा मानिसको भरोसामा बाँचेको त्यो वृद्ध मानिस अन्तमा मृत्युमा भयो। तर त्यही मानिस पहिलाको समयमा म बाँच्छु, म सक्छु, म केही गर्न सक्छु भनेर उसले भित्रबाट चाहिँ त्यो आँट, त्यो हौसला उसँग थियो, बाँचिरहेको थियो, खाइरहेको थियो, त्यही कपडाले उसलाई भ्याइरहे भइरहेको थियो। तर जुन धनी मानिसले आशा देखायो नि, धनी मानिसले आशा देखाएपछि ऊ चाहिँ के भयो, पक्कै पनि मलाई चाहिँ यो मानिसले सबै कुराहरू ल्याइदिन्छ भनेर उसले आशा गरेको कारणले अन्त्यमा ऊ चाहिँ मृत्यु भयो। त्यस कारणले आज तपाईँ र मैले आज केमा भरोसा राख्नुपर्ने हो त? के मानिसमा भरोसा राखेको कारणले उसको चाहिँ अन्त्यमा मृत्यु भएको थियो। त्यस कारणले आजको हामीले वचन पनि, आज वचनको शीर्षक पनि मैले आशा राखेको छु। अब वचनतिर जानेछौँ हामी।
तपाईहरुको बीचमा वचनलाई पढ्नको निम्ति भजन सङ्ग्रह 39:7 पदलाई हेर्नेछौँ। सबैभन्दा पहिले पढिदिनु होला, भेटाउनु भयो भने तपाईँहरू दया गरेर 39:7।
हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। आमेन।
39:7 भनेको
त्यो साथ हो, माफ गर्नुहोला। अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईमा नै छ।
आमेन।
आमेन।
आशा चाहिँ केमा राख्नुपर्नेछ प्रियहरू? परमेश्वरमा। यहाँ चाहिँ भजनकर्ताले भन्दै हुनुहुन्छ कि यस भजन सङ्ग्रह 39:7 अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? प्रथमा चिन्ह, मेरो आशा त तपाईमा नै छ है, तपाईमा नै छ।
आमेन।
परमेश्वरमा आशा राखेको कारणले यहाँ चाहिँ तपाईमा नै छ। तर त्यो मानिसले पनि यदि परमेश्वरमा उसले चाहिँ भरोसा राखेको यदि हो भने त्यो कुराहरू है, त्यो उहाँको जीवनमा त्यो घटना घट्ने नै थियो। तर उसको चाहिँ मानिसमा, धनी मानिसको एउटा आशा गर्यो, त्यही आशाले चाहिँ उसलाई चाहिँ अन्त्यमा मृत्युमा लगेको छ प्रियहरू। त्यस कारणले आज तपाईँ र मैले अनुग्रह मण्डली अस्को झुन्डमा जति पनि उपस्थित हुनुभएका जनहरू, हामी चाहिँ हाम्रो आशा चाहिँ प्रभुमा राखौँ।
आमेन।
प्रभुले चाहिँ तपाईँ र मलाई माध्यम बनाइदिनुहुन्छ। मैले आशा राखेको छु प्रभुमा भने मलाई आवश्यकता परेको कुराहरू कसैबाट उहाँले जुटाइदिनुहुन्छ। मलाई आदरणीय गुरुबाको आवश्यकता छ भने परमेश्वरले उहाँलाई चाहिँ हरेक हाम्रा जनहरूबाट उहाँलाई चाहिँ आवश्यकता पुरा गरिदिनुहुन्छ।
आमेन।
तर प्रभु आउनुहुन्न, परमेश्वरले चाहिँ त्यो आवश्यकता चाहिँ त्यो मानिसहरूलाई चाहिँ माध्यम गरेर उहाँले पुरा गरिदिनुहुन्छ। त्यस कारणले तपाईँ र मेरो आशा चाहिँ कहाँ राख्नु पर्ने रहेछ भन्दाखेरि परम प्रभुमा राख्नु पर्ने रहेछ है। यशायाह 40:29-31 पढ्नको निम्ति अनुमति तपाईँलाई दिएँ मैले।
यशायाह 40 को
उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्।
ठिकै, यशायाह, मैले यसै भनेको त ठिकै पढ्नुभयो। मैले यहाँ भजन सङ्ग्रह भनेको कि यशायाह के हो 40:29,
हजुर,
यशायाह 40:29 के भन्नुभयो फेरि?
यशायाह 40 को कति?
29.
यशायाह 40:29-31।
40:29।
उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्दछन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र तगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्।
आमेन।
आमेन, हालेलुया। कोही बिदाउनु त भएको छैन नि, हैन?
हालेलुया।
धन्यवाद छ परमेश्वरलाई र धन्यवाद वचन पढ्नुहुने बहिनी लगायत हाम्रो गुरुबा र उहाँहरूलाई भाइलाई पनि धन्यवाद। र यहाँ चाहिँ यशायाहको पुस्तक 40 अध्याय एक के अरे मैले कति भने
29
40:29।
40:29 31सम्म यहाँ चाहिँ यही कुराहरू भनेको छ कि उहाँले थकितहरूलाई बल दिनुहुन्छ।
29देखि 31।
परमप्रभुमा भरोसा राखेको, परमप्रभुमा हाम्रो सबै कुरा आशा गर्छौँ भने उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुहुनेछ? बल दिनुहुने रहेछ। अनि उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुहुनेछ? कमजोर भएको फिलिङ हुन्छ नि तपाईँ र मलाई, उहाँले शक्ति दिनुहुनेछ। आमेन।
आमेन।
शक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। आशामा चाहिँ निराशा कहिले होइन, आशामा चाहिँ आनन्द दिनुहुने परमेश्वर उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मैले आशा राखेको परमेश्वरले मात्रै तपाईँ र मेरो आशा पुरा गरिदिनुहुन्छ, निराशा पार्नुहुन्न। जुन धनी मानिसले निराशा पारेको थियो, जुन धनी मानिसले चाहिँ एउटा वृद्ध मानिसलाई मर्नेसम्म एउटा के अरे समय पुर्याउनु भयो, यदि त्यो मानिसलाई त्यो आशा नदेखाएको भए त्यो मानिस, वृद्ध मानिस त्यही अवस्थामा बाँचिरहेको थियो, हिँडिरहेको थियो, खाइरहेको थियो, सबै कुराहरू गरि नै रहेको थियो।
हालेलुया।
तर त्यो धनी मानिसले चाहिँ अब म तपाईँलाई फलाना चिलाना ढिस्काना सबै कुराहरू म ल्याइदिन्छु, नो प्रब्लम, म ल्याइदिन्छु भनेर उसले चाहिँ आशा देखायो। जब आशामा चाहिँ मानिसको आशामा चाहिँ त्यो वृद्ध मानिस ओहो भनेर ढुक्कसँगले बस्यो। 1 घन्टा भयो ल्याइदिँदैन, 2 घन्टा भयो ल्याइदिँदैन, जाडोले बुढो मान्छे थङ्ग्रिरहेको छ। गर्दा गर्दै गर्दा गर्दै के भयो, आशा गर्दा गर्दै बिचरा त्यो जाडोले पक्रेर नभन्न थाल्यो। त्यस कारणले आज तपाईँ र मैले मेरा प्रियजनहरू हो, हामीले आशा चाहिँ परमेश्वरमा राख्नुपर्ने कुराहरू आजको वचनले तपाईँ र मलाई भन्दछ। र युवक पनि दुर्बल र थकित हुन्छ र जवान मानिस पनि थाकेर लोट्छ। यतिले भन्छ परमप्रभुमा आश, परमप्रभुको आशा गर्ने, हेर्नुहोस् है, परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ। आमेन। परमप्रभुको आशा गर्नेहरूको बल चाहिँ फेरि नयाँ हुन्छ। त्यो चाहिँ नयाँ भइसकेपछि तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन, हालेलुया। कति असल परमेश्वरको वचन। त्यस कारणले आज तपाईँ र मेरो आशा चाहिँ केवल परमेश्वरमा राख्नु प्रभुका प्रियजनहरू हो। हामी मानिसमा हामी चाहिँ फलानाले यति देला, फलानाले चिलानाले उति देला भनेर हामी मानिसमा चाहिँ भरोसा गर्छौँ भने वृद्ध मानिस जस्तै तपाईँ र म पनि फेरि त्यो हाम्रो अवस्था आउँछ। त्यस कारणले हामी मानिसमा भरोसा गर्ने प्रभुका जनहरू होइनौँ, परमेश्वरमा भरोसा गर्ने परमेश्वरको जनहरू अनुग्रह मण्डलीहरू हौँ। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। किनकि यर्मियाको 29:11 सबैलाई थाहा होला है। मुखले भन्ने कोही हुनुहुन्छ? मुखले त मुखै नै भन्नुहुन्छ तपाईँहरू, होइन? नहेरिकन
किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
अरूले भन्यो भने के अरूले भन्छ क्या? ल धन्यवाद छ अरू भाइलाई एकदमै धन्यवाद। साँच्चै नै यर्मियाको 29:11 पद हामीलाई चाहिँ त्यो चाहिँ वचन चाहिँ हामी सबैलाई कण्ठ, हामी सबैलाई थाहा छ, तर वचन नहेरिकन भयो भने तल माथि हुन्छ। त्यस कारणले भाइले पनि पढिदिनु भयो, धेरै धेरै धन्यवाद। यर्मिया 29:11 त्यही कुराहरू भन्दछ। भाइलाई, प्रेम भाइलाई धन्यवाद। र किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु, परमेश्वरले तपाईँ र मेरो जीवनमा योजनाहरू बनाउनुहुन्छ। त्यो खालको उहाँले त्यो मार्गदर्शन उहाँले दिनुहुन्छ। ए फलाना यो बाटो हिँड न, ए चिलाना यताबाट हिँड न भन्ने उहाँले त्यो बाटो, त्यो मार्गदर्शन उहाँले देखाउनुहुन्छ। त्यो बाटो, त्यो मार्गदर्शन अनुसार चाहिँ तपाईँ र म चाहिँ यदि हिँड्छौँ भने परमेश्वरको जनहरू तपाईँ र मलाई कहिले पनि उहाँले त्यो कुराहरूबाट हामीलाई चाहिँ असजिलो बनाउनुहुन्न। यर्मिया 29:11 यही भन्दछ कि किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। आशा अनि भविष्य, जब आशा हामी गर्छौँ अनि भविष्यको कुराहरू छ। त्यस कारणले आज हामीले परमेश्वरमा चाहिँ आशा राख्नुपर्ने कुराहरू, आज हाम्रो आशा हामीले कहाँ केमा चाहिँ बिन्ती राखिरहेको छौँ? मानिसमा राख्दैछौँ कि फलाना नामको धनी मानिस छ त्यसमा राख्दैछौँ कि है, अनि धेरै धेरै सेलेरी छ त्यसको, त्यसलाई चाहिँ अब भनेर हामीले राख्दैछौँ, हामीले कबुल गर्दैछौँ कि कता हामीले त्यो कुराहरू राख्दैछौँ। तर हाम्रो राख्ने ठाउँ भनेको चाहिँ परमप्रभु परमेश्वरमा चाहिँ राख्नुपर्ने कुराहरू रहेछ भनेर हामीले आजको वचनले हामीलाई यही सिकाएको छ। हालेलुया। धन्यवाद छ। रोमीको पुस्तक 15:13 पदलाई नयाँ नियम त्यहाँ जाउँ अब अलिकति।
आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द शान्तिले भरिपूर्ण गरिदिउन् यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। आमेन।
आमेन, हालेलुया। 15:13 पदले यही भन्दछ। धन्यवाद बहिनीलाई। साथ परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द शान्तिले भरिपूर्ण गरिदेऊन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। आशामा प्रशस्त हुन सक, किनकि परमेश्वरले चाहिँ हाम्रो आशालाई चाहिँ पुरा गर्ने नै परमेश्वर हुनुहुँदो रहेछ। हालेलुया, धन्यवाद छ परमेश्वरलाई।
Amen. Hallelujah.
आजको वचनले तपाईँ र मलाई यही सिकाएको छ। त्यस कारणले अन्तिम वचन हेरेर अब हामी यहाँबाट बिदा हुनेछौँ। विलापको पुस्तक 3 अध्यायको 21 देखि 24, पुरानो नियमतिर जाउँ हामी। विलापको पुस्तक 3 अध्यायको 21 देखि 34। ल, विलापको पुस्तक 3:21 देखि 24 सम्म।
तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ।
Amen.
मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्यता साथ उहाँको प्रतीक्षा गर्दछु, गरिरहन्छु।
Amen.
आमेन।
Amen.
प्रतीक्षा गरिरहेछु। धन्यवाद छ परमेश्वरलाई। आशाका परमेश्वर यहाँ है 21को सुरु खण्डले भन्दछ कि तर म यो स्मरण गर्दछु कि यसैले मलाई आशा दिन्छ। अनि सुरु हुन्छ 22 पद। अनि परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिले हुँदैन, हरेक बिहानी उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वास त सस्ता महान हुन्छ। मेरो प्राणले भन्छ परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। हालेलुया। उहाँको प्रतीक्षा गर्नुपर्छ तपाईँ र मैले। अनि परमेश्वरले चाहिँ तपाईँ र मेरो आशा चाहिँ उहाँले पुरा गरिदिनुहुन्छ। हालेलुया। तपाईँ र मेरो आशा चाहिँ हाम्रो परमेश्वरमा राख्नुपर्ने कुराहरू छ। हाम्रो आशालाई चाहिँ परमेश्वरमा राखौँ, परमेश्वरले हाम्रो आशालाई पुरा गरिदिनुहुन्छ। यदि आशा चाहिँ धनी मानिससँग राख्यौँ भने धनी मानिसले के गर्ने रहेछ? मार्ने रहेछ। वृद्ध मानिसलाई किन मारो? धनी मानिसको आशाले देखाएको कारणले। आज हामी धनी मानिसको आशा गऱ्यौँ भने तपाईँ र म पनि त्यो अवस्थामा पुर्याउने रहेछ। त्यसकारण तपाईँ र मैले चाहिँ परमेश्वरमा चाहिँ आशा गर्नु पर्ने रहेछ प्रियहरू हो। त्यस कारणले हामी हाम्रो आशा चाहिँ परमप्रभुमा राख्नेछौँ है। धन्यवाद छ। आजको हाम्रो छोटो वचनलाई